केन्द्रीय बैंकको तथ्याङ्क अनुसार 3 वर्षमा सबैभन्दा बढी लाभांश निजी क्षेत्रको टेलिकम कम्पनी एनसेलको प्यारेन्ट कम्पनी एमएस रेनोल्ड होल्डिङले लगेको छ। रेनोल्ड होल्डिङले यस अवधिमा करिब रु 44 अर्ब 40 करोड लगिसकेको छ। तर त्यस यता भने पुँजीगत लाभकर चुक्ता नगरेसम्म उक्त कम्पनीले नेपालबाट लाभांश लैजान नपाउने भन्दै रकम रोकिएको छ। सर्वोच्च अदालतले गत माघ 23 गते गरेको फैसलाले एनसेलबाट लाभकर असुल नभएसम्म लाभांश लैजान नपाउने आदेश गरेको थियो। नेपालबाट धेरै लाभांश लैजाने दोस्रो स्थानमा सूर्य नेपाल प्रालीका लगानीकर्ता भारतको आईटीसी लिमिटेड र ब्रिटिस अमेरिकन टोबाको रहेका छन्। यी दुई कम्पनीले सूर्य नेपालबाट लाभांशका रूपमा 2073 र 74 देखि 2075 र 76 सम्ममा 13 अर्ब 44 करोड लाभांश लगेका छन्। नेपालबाट धेरै लाभांश लैजाने कम्पनीहरूमा सिंगापुरको कार्ल्सबर्ग साउथ एसिया प्राली, गोर्खा ब्रुअरी प्राली, Hindustan Unilever, Varun Beverage India, Standard Chartered Bank लगायतका रहेका छन्। यसले उद्योग, जलविद्युत, बैंकिङ, होटल लगायत क्षेत्रमा गरेको वैदेशिक लगानीबाट विदेशी लगानीकर्ताले प्रत्येक वर्ष नेपालबाट अरबौं रुपैयाँ लाभांश लगेको देखाउँछ। साथै यहाँ गरिएको लगानीकर्ताको प्रतिफल राम्रो रहेको पनि प्रस्टाउँछ। त्यसो त अर्थमन्त्री सहित सरकारी अधिकारीहरूले सार्वजनिक कार्यक्रमहरूमा पटक पटक नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ताले राम्रो प्रतिफल लैजाने गरेको बताउँदै आएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले केही महिना अघि काठमाडौँमा सम्पन्न नेपाल पूर्वाधार सम्मेलनमा नेपालमा लगानी गरेका विदेशी कम्पनीले वार्षिक 25% भन्दा बढी लाभांश आर्जन गर्न लैजाने अवसर भएको दावी गर्नुभएको थियो। उद्योग विभाग अन्तर्गत हालै सञ्चालनमा ल्याइएको एकल बिन्दु सेवा केन्द्रबाट राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागको निकाय पनि राखिएकाले यसमा केही सहजता आएको छ। वैदेशिक लगानी, लाभांश, ट्रेडमार्क बापतको रोयल्टी, सेयर बिक्री लगायतको रकम लैजान उद्योग विभागमा आवेदन दिई यसलाई स्वीकृति गरिएपछि नेपाल राष्ट्र बैंकबाट पुनः स्वीकृति गर्नुपर्ने लगायतको झन्झटिलो थियो। अब विदेशी लगानी भित्राउन होस् वा नाफा लैजान यो एकद्वार प्रणालीले सहज बनाएको छ। पछिल्लो समय विश्व बैंकको डुइङ बिजनेस प्रतिवेदनमा नेपालले व्यावसायिक सहजता बढाउनमा उल्लेख्य प्रगति गरेको उल्लेख भएकाले पनि नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई थप विश्वास दिएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को नियमावली आउने क्रममा रहेकाले उद्योग विभागले विदेशी लगानी भित्राउन तथा लाभांश फिर्ता लैजानका लागि कार्यविधि बनाएर काम अघि बढाएको बताएको छ।